नेपाली नयाँ वर्ष नजिकै छ। यस बीचमा तपाईँ हामी धेरै शुभकामना र आदान प्रदान गर्दछौँ, जसको कारणबाट एक आपसमा मित्रता कायम हुनुको साथमा अन्य धेरै फाइदाहरू रहेको छ। र यसरी तपाईँले शुभकामना आदान प्रदान गर्दाखेरि के कस्तो उपहार शुभकामना दिने भन्दाखेरि अन्यलमा हुनुहुन्छ भने यहाँ मैले प्रस्तुत गरिरहेका शुभकामना टेक्स्टहरू जुन एनिमेसनहरू रहेको छ, जसबाट तपाईँले भिडियो त्यस्तै गरी GIF गिफ्ट बनाएर पनि शुभकामना विस गर्न सक्नुहुन्छ। यो मात्रै नभएर विभिन्न ओकेजनमा तपाईँ हेर्दै हुनुहुन्छ च्यानल सोल्टिनी कान्छी। मेरो नाम सन्तोष राई किराँती। हाम्रो च्यानल सिक्ने सिकाउने हाँस्ने हँसाउने हेर्दै गर्नुहोला। आजको भिडियोमा तपाईँलाई म देखाउन चाहन्छु कसरी यस्ता गिफ्ट कार्डहरू बनाएर हामी शुभकामना दिन सक्छौँ। आउनुहोस् सुरु गरौँ आजको भिडियो।
नयाँ पुराना जानकारी प्राप्त गर्नको लागि च्यानल सोल्टिनी कान्छी सब्सक्राईब गर्नुहोस्, साथै छेउमा रहेको बेललाई पनि क्लिक गर्नुहोस् नयाँ अपडेट प्राप्त गर्नको लागि।
टेक्स्ट एनिमेसन गराउनको लागि एउटा एप्लिकेसनको माध्यमबाट तपाईँले सजिलोसँग यस्तो चिज बनाउन सक्नुहुन्छ, जसले तपाईँलाई सहयोग पुग्नेछ विस गर्नमा, र जसको नाम रहेको छ LAGAND legend भन्ने एउटा एप्लिकेसन रहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसको एल अगाडि लेखिएको छ legend animate text in video भनेर देखाइन्छ। यो तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ तपाईँको मोबाइलमा, र इन्स्टल गरिसकेपछि म यति बेला ओपन गर्नेछु। यसलाई इन्स्टल हुने क्रममा छ, त्यति ठुलो साइजको देखेको छैन, यो सामान्य छ। र ओपन गर्छु। ओपन गर्ने बित्तिकै तपाईँलाई यहाँ अप्सन दिनेछ, तपाईँले टेक्स्ट यहाँ लेख्नुपर्नेछ, जे सम्बन्धी हो त्यो लेख्नुहोला। तपाईँको विस शुभकामना हो भने शुभकामना लेख्नुहोला, र अन्य केही विशेष गर्नुपर्ने हो अथवा बर्थडे सर्डे होइन, सरी, तपाईँले जे विस गर्नुपर्ने त्यो यहाँ लेख्न सक्नुहुन्छ डाइरेक्टली। म यतिखेर ह्याप्पी न्यु इयर लेख्छु, किनभने ह्याप्पी न्यु इयर सम्बन्धी नै विशेष मैले यो भिडियो तयार गर्दैछु। हाम्रो नजिक छ 2000 लेख्नु छु, 2074 हुनुपर्छ है। र ओके बटन क्लिक गर्नुभन्दा अगाडि तपाईँले केही जानकारी गराउँ। यदि तपाईँले यति बेला यो टेक्स्टको ब्याकग्राउन्डमा चाहिँ तपाईँको आफ्नो फोटो लाउन चाहनुहुन्छ भने तपाईँले फोटो लाउन सक्नुहुन्छ, र फोटोमा क्लिक गरेर यहाँ ग्यालरीमा गएर तपाईँको फोटो चुज गरेर ल्याउन सक्नुहुन्छ, या तपाईँको अथवा तपाईँलाई सम्बन्धित व्यक्ति कसले उस गर्न चाहनुहुन्छ उसलाई उसको फोटो लगाएर पनि राखेर अलिकति राम्रो बनाउन सक्नुहुन्छ। त्यो तपाईँको विचारको कुरा। म यतिखेर तपाईँलाई नयाँ वर्षको शुभकामना भनेर मेरो फोटो छ, यसलाई म ल्याउने छु। राइट बटन क्लिक गर्छु, माथि यो अटोमेटिकली क्रप भएको छ र यो तपाईँले देख्न सक्नुहुन्छ। अब यो चाहिँ हामी यहाँ बिचमा प्ले बटन छ, यो प्ले बटनलाई क्लिक गर्नेछौँ। यहाँ अटोमेटिकली टेम्प्लेट्सहरू रहेको छ, यहाँ टेक्स्ट एनिमेटेडहरू तपाईँले यसबाट चुज गर्न सक्नुहुन्छ। तपाईँलाई उपयुक्त किसिमको टेक्स्टको एनिमेसन राख्न सक्नुहुन्छ है। यहाँ धेरैवटा छ, तपाईँले चुज गर्नुहोला आफ्नो किसिमबाट। र तल मेसेन्जर सेयर र डाउनलोडको बटन छ, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। म अर्को एउटा टेक्स्ट ल्याउँछु, ह्याप्पी न्यु इयर होइन, यसमा तपाईँलाई थोरै देखाउँ फेरि एकपल्ट। र बिना यति बेला चाहिँ हामी ब्याकग्राउन्ड छानेर प्लसमा प्ले बटन क्लिक गर्छौँ। यहाँ अटोमेटेड केही ब्याकग्राउन्डहरू छन्, तपाईँले टेक्स्टमा होइन फोटो लाउन चाहनु भएन भने यो ब्याकग्राउन्डहरूले पनि तपाईँलाई काम गर्नेछ है। यहाँ टेक्स्ट छ, यो टेक्स्टको एनिमेसनहरू हुन्। र यदि तपाईँलाई ब्याकग्राउन्ड चुज गर्न मन लाग्यो भने तल देखाइएको छ एलएलएल भएको, यहाँबाट तपाईँले लाउन सक्नुहुन्छ। यो ब्याकग्राउन्ड तपाईँले कति राम्रो देखिएको छ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई मन परेको चिज यहाँबाट छान्नुहोला। र यसरी गर्दाखेरि तपाईँलाई एकदम फ्रीमा तपाईँले यसलाई एक्सपोर्ट गर्दाखेरि दुई तरिकाबाट गर्न सक्नुहुन्छ, जुन एउटा GIF र एउटा भिडियोबाट। तपाईँलाई के लाग्छ भिडियो उपयुक्त कि GIF, त्यही अनुसार तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुन्छ होइन। र यो भिडियो प्ले गर्न गाह्रो छ भने तपाईँले GIF गर्नुभयो भने त्यो पिक्चरको रूपमा आउनेछ, त्यो अटोमेटिकली प्ले हुनेछ है। र जसको बारेमा GIF gift कसरी बनाउन सकिन्छ अनलाइनमा भन्ने भिडियो मैले अगाडि पनि बनाएको छु, हाम्रो छ। तपाईँले यदि त्यो पनि हेर्नु चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि एकदमै सजिलोसँग GIF बनाउन सक्नुहुन्छ र उयस गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले सेटिङ छ, सेटिङमा फर्मेट, ल्यान्डस्केप र स्क्वेयर राख्न सक्नुहुन्छ। यो ल्यान्डस्केप भयो र स्क्वेयर भनेको बाकस स्टाइलको होइन, त्यो उसले र त्यसको भिडियोको साइज क्वालिटी पनि गर्न सक्नुहुन्छ। यहाँ सेयरको बटनमा सेयर एज अ GIF र भिडियो छ, तपाईँले उपयुक्त किसिमको गर्न सक्नुहुन्छ। मैले अघि पनि भने यदि तपाईँसँग भिडियो प्ले गर्ने डाटा खर्चहरू छैन भने GIF बनाएर तपाईँले मेसेन्जरतिर उयस गर्न सक्नुहुन्छ, जसको माध्यमबाट डाटा एमबीहरू खर्च हुने जुन एउटा समस्याबाट बच्न सकिन्छ हैन। ठिकै छ, भिडियो नै बनाऊ भन्नुहुन्छ भने भिडियो पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ है। सजिलो रहेको छ। 2000 नेपाली वर्ष आउँदैछ, यहाँ सबैलाई हाम्रो तर्फबाट शुभकामना यसै भिडियोबाट पनि र आगामी भिडियोमा पनि तपाईँलाई म शुभकामना दिनेछु भन्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। यहाँको दिन सुखमय बितोस्, नयाँ वर्षले यहाँको हर्ष उल्लास ल्याउन सकोस्। हस्त नमस्कार।